त्यो हो क्या, त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनु, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच।
र विशेष गरी सहयोगी दातालाई धन्यवाद दिँदै विशेष गरी चाहिँ रोजन भाइलाई धेरै धन्यवाद म दिन चाहन्छु। किन थाहा छ, रोजन भाइ नभएको भए यति राम्रो राम्रो यो प्रतिमाहरू होइन निर्माण हुने थिएन, हामी देख्न पाउने थिएनौँ है। सो त्यही भएर
तर हामी ढाक्राको सन्तान हौँ भनेर नबिर्स्यौँ। र त्यसै पक्षमा उहाँले जोड्नु पनि भएको थियो, श्रम गरौँ।
उहाँ चाहिँ अर्जुन तुम्बाम्बे, उहाँको चाहिँ मेरो तुम्बाको छोरा।
अनि सक्यो, मलाई चाहिँ ठिकै लाग्यो। अब इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु भयो उहाँले धेरै।
बन्दैछ यस्तो यस्तो भनेर सबै कुरा थाहा थियो। त्यसैले अब त्यो खोल्दा चाहिँ होइन कस्तो हुन्छ भन्ने जिज्ञासा थियो। म पनि एकदमै खुसी भएँ होइन, एकदम मनभित्रबाट चाहिँ गौरव जागेर आयो। हामी टिममा चाहिँ हरेक प्रकारका व्यक्तिहरू छौँ होइन, जोसँग चाहिँ फरक फरक क्षमता छ। रोजनसँग चाहिँ मूर्तिकलाको क्षमता छ, मसँग अर्कै क्षमता छ। सबै कुराहरूलाई चाहिँ हामी मिलाएर चाहिँ मेयर हर्क साम्पाङको कामलाई चाहिँ पर्फेक्ट बनाउन चाहिरहेका छौँ र हाम्रो के अरे यो अभियान पनि सफल भइरहेको छ। उहाँ पनि ह्याप्पी हुनुहुन्छ र हामी पनि ह्याप्पी छौँ।
Thank you. श्रमदान।
जय श्रमदान।
अब हाम्रो पालो, होइन नाना?
हाम्रो पालो।
कस्तो लागिरहेछ आज?
आज हामी आएको लगभग चाहिँ 20 दिन जस्तो नागिसक्यो, एक महिना हुन आँट्यो हामी होइन। त्यो दिनसम्म आउँदाखेरि यो श्रम संस्कृतिदेखि तलतिर welcome चर्चमा ढलाई लगभग हामीले 4 दिन जति काम गऱ्यौँ। त्यति दिन काम गरिरहँदाखेरि पनि मासतिर यहाँसम्म आउँदाखेरि उहाँहरूको चाहिँ नि मुखमा चाहिँ नि होइन कपडाले ढाकिएको थियो। कस्तो चाहिँ होला नि यहाँभित्रको चाहिँ नि फेस होइन, यत्रो चाहिँ नि ढाकर बोकेर यत्रो दुःख गर्ने पुर्खाहरूको अनुहार एकपल्ट हेर्न पाएको भए होइन, यति धेरै क्युरियोसिटी थियो हामीमा, यति धेरै खुल्दुली थियो। हाम्रो पुर्खालाई हेर्न हामी यति आतुर थियौँ, यति हुटुटी थियौँ होइन। तर त्यो सपना आज पुरा भएको छ, एकदमै खुसी लागेको छ। मैले त्यहाँनिर छेउैमा गएर अरूलाई पेल्दै पेल्दै गएर चाहिँ नि कस्तो रहेछ भनेर यसरी नै गएको थिएँ। हेर्नुहोस्, मैले अरूलाई वास्ता गरिनँ, कहाँ खुट्टा टेकेँ कसलाई पेलेँ होइन, वास्ता भएन। पुर्खाहरूको फेस हेर्न मलाई त्यति चाहिँ आतुर के भन्छ लालायत के भएको होइन। अनि यसरी हेर्दाखेरि नि म भित्रै भित्रै क्या सायद चाहिँ नि होइन ठ्याक्कै त्यही चाहिँ नि लेभलमा, मतलब त्यही चाहिँ नि पहिलेको कन्डिसनमा त्यही पेजमा पुगेको जस्तो फिल भएको थियो। त्यो चाहिँ भित्रदेखि भनेको मैले है, साँच्चै नै म पनि चाहिँ नि मेरै बाजेसँगै पो छु कि पछाडि नाति होइन, टुकुर टुकुर चाहिँ बाजेलाई पछ्याउँदै पो छु कि जस्तो फिल भएको, एकदम मिठो एकदम सुन्दर न्यानो फिल भएको क्या आफ्नै पुर्खाको।
हजुर,
अब उहाँ त सायद अहिले यो धरतीमा हुनुहुन्न, र पनि उहाँ चाहिँ नि यस्तो फिल भएको जीवितै हुनुहुन्छ जस्तो लाग्यो। र हाम्रो चाहिँ नि पुर्खाहरू सधैँ अमर रहून् पनि भन्ने मेरो धारणा हो होइन। आज चाहिँ नि मेयर साहबले धेरै कुराहरू भनेर जानुभयो, जुन कुरा चाहिँ नि मेरो मनमा पनि चसक्क छुएको छ होइन। हामी जति नै प्रधानमन्त्री हौँ, मन्त्री हौँ, मेयर हौँ, जेसुकै हौँ, तर हामी ढाक्राको सन्तान हौँ भनेर नबिर्स्यौँ। र त्यसै पक्षमा उहाँले जोड्नु पनि भएको थियो, श्रम गरौँ, काम गरौँ, काम गर्ने मात्रै नेता हो। त्यति लामो मिठो भाषण ठोक्यो, अब त्यो नेता भयो भन्ने हाम्रो चाहिँ नि भ्रम छ। त्यो बिल्कुलै त्यो हटाउँ। जबसम्म कोही पनि चाहिँ नि चुनावमा के भन्छ निर्वाचित भएर जाँदैन, निर्वाचित भएर गएका चाहिँ नि जो पनि हुनुहुन्छ नि उम्मेदवारहरू, उनीहरू जबसम्म चिल्लो गाडीमा हिँडिरहन्छ, कुर्सीमा बसिरहन्छ, गफ मात्रै ठोकिरहन्छ भने त्यो नेता होइन। उसलाई म नक्कली नेता भन्न चाहन्छु। यदि काम गर्ने हो भने त मेयर साहब जस्तो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, अनि मात्रै नेता भन्नका लायकको हुन्छ। हजुर, यति नै भन्न चाहन्छु।
धन्यवाद क्षितिजजी।
हजुर,
तपाईँको आजको अनुभूति कस्तो भयो त्यो भनिदिनुहोस्।
अब आज के होइन, अब म चाहिँ हामी घोक्रेको सन्तान भन्ने पनि थाहा थिएन, एकदम दुःख लाग्छ होइन।
ढाक्रेको
घाक्रेको सन्तान भन्ने पनि मलाई चाहिँ बिल्कुलै थाहा थिएन, यहाँ आएर थाहा पाएँ अब घाक्रेको सन्तान रहेछु भनेर।
आजै थाहा भयो।
जे हो भने अब घाक्रेहरूले गर्दा त आज हामी यहाँ छौँ होइन। मेरो साहबले पनि भनिहाल्नुभयो होइन, हामी आज जहाँ छौँ, जे गर्दैछौँ, जस्तो अवस्थामा छौँ, जे भनौँ न एउटा हामीले हासिल गरिरहेछौँ, सब हाम्रो पुर्खाहरूले गर्दा हो। हामीले हाम्रो पुर्खाहरूलाई बिर्सिनु हुँदैन। तर हामी चाहिँ भनेको अब हामी अहिलेको जेनेरेसनहरू चाहिँ हामी सबै कुरा बिर्सिदिन्छौँ क्या पुर्खाहरूलाई। अब जस्तै अब विदेश गएर आफ्नो देश बिर्सेको जस्तै त्यस्तै त्यस्तै गरी पुर्खालाई नि अब हामीले बिर्सिदिन्छौँ क्या, तर त्यस्तो गर्नु हुँदैन। हामी भनेको उहाँ हुनुहुन्थ्यो र त हामी आज यहाँ छौँ त। त्यही भएर हामीले पुर्खाहरूको जहिले सम्मान आदर गर्नुपर्छ होइन। अब म पनि भोक्रे रहेछु भन्ने थाहा भयो आज होइन।
ढाक्रे ढाक्रे
ढाक्रे ढाक्रे ढाक्रे रहेछु भनेर थाहा भयो, थाहा थिएन होइन।
ढोक्रे।
ढाक्रे भए पनि अब गर्व छ
गर्व छ त्यसो
हो, एकदम एकदम।
त्यसमा होइन। अब किनभने म ढाक्रेहरूले गर्दा म यहाँ आज यसरी आएर घुमिरहेको छु होइन। भोलि विदेश जाँदैछु, यस्तो देशको अभियानमा आएर सामेल भइरहेछु होइन। त्यसै त्यति भन्न चाहन्छु म।
Thank you.
ल होइन, लास्टमा जय ढाक्रे, जय ढाक्रे।
जय ढाक्रे, जय श्रमदान।
दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा छौँ र आज चाहिँ विशेष गरी यो श्रमदान गर्दैको प्रतिमा र त्यसै गरी ढाक्रे बहारको चाहिँ अनावरण कार्यक्रम भव्य र सभ्यको साथमा चाहिँ यहाँ सम्पन्न भएको छ र विशेष गरी अनि खानाको व्यवस्था पनि गर्नुभएको थियो। सबैजनाले खाइसक्नु भएको छ। पक्कै पनि। र यहाँ हाम्रो भाइहरू हुनुहुन्छ र अझै पनि यहाँ खाना खानु हुँदैछ र यहाँ चाहिँ बाबाहरू हुनुहुन्छ।
बी ब्लकको चौतारा निर्माण गरिदिनु भयो बिरुवा रोपेको मूर्ति।
हजुर हजुर, त्यसमा अब मेरो दाजुको अब भाउजूले चाहिँ यस्तो अब रीतिहरू दाजुको लागि यति अब सम्मान उहाँलाई के माया ममतालाई अब उहाँको अब दाजुको मूर्ति राखिदिनु भयो र हजुरहरू यसरी अब पत्रकारहरू आइदिनु भयो, त्यसमा हजुरहरूलाई धेरै धन्यवाद।
भेट पनि सकेसक्यो अर्डर छैन म पनि के आज कस्तो बिर्सेँ।
हस्, thank you. हजुरको शुभ नाम फेरि अरू साथीहरू पनि छ कि?
हजुर हजुर, मेरो शुभ नाम चाहिँ डम्बर तुम्बाम्बे, धरान 13।
हजुर, thank you,
हस्, धन्यवाद
हजुर हजुर
धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ चाहिँ अर्जुन तुम्बाम्बे, उहाँको चाहिँ मेरो तुम्बाको छोरा दाइ।
ए दाइ, तपाईँ चाहिँ भाइ पर्नुभयो है।
हजुर दाजुभाइ, हजुर
एकदम धन्यवाद धन्यवाद धन्यवाद।
हजुरहरूलाई धेरै धन्यवाद।
र दर्शकवृन्द, हामी यता छौँ, विशेष गरी खाना खानुहुँदैछ।
माया ए तुम्बाम्बे ए चेम्जोङ
होइन, विष्णुमाया लिम्बू फले छ चेम्जोङ,
ए हजुर हजुर,
च्याम्जङ च्याम्जङ।
म चाहिँ चन्द्रमाया फले छ तुम्बाङ लिम्बू।
हजुर, पहिला चाहिँ चेम्जोङ थियो हुनुहुँदो रहेछ।
हामी केटीहरूको दुईवटा थर हुँदो रहेछ नि त।
ए अँ अँ
ए
हामी फले छमा विष्णुमाया फले छमा,
भन्नुपर्दा यस्तो हो कि उहाँहरू दिदीबहिनी नै हो, तर उहाँ चेम्जोङसँग जानुभयो, उहाँ तुम्बाम्बेसँग, त्यो भएर चाहिँ अब चेम्जोङ र तुम्बाम्बे
ए ए ए त्यो भएर चाहिँ
ऊ जेठी म माइली,
अब गर्नुभयो। उहाँ जेठी हुनुहुन्छ, उहाँ
ए
माइली
कान्छी हुनुहुन्छ, दिदीबहिनी हो, एउटै दिदी।
तपाईँहरू दिदी बहिनी। ए पछि चाहिँ अब उसमा होइन बिहे गरेर गएपछि चाहिँ हजुर।
ऊ चाहिँ चेम्जोङकोमा गयो, म तुम्बाङकोमा।
ए त्यसो चाहिँ
त्यो प्रश्न हो त्यसमा।
हामी दुईवटा थर हुँदो रहेछ
अह हो
उहाँ चाहिँ मेरो
केटीहरूको।
हो हो।
श्रीमती,
ए लु,
ए
उहाँ चाहिँ श्रीमती विष्णुमाया याखा तुम्बाम्बे लिम्बू, याखा तुम्बाम्बे।
मेरो फुपूको छोरी हो माइली। हजुर,
याखा पछि तुम्हारै हुनुभयो।
हाम्रो नाम त एउटै छ।
ए ल, एकदमै उहाँहरू चाहिँ
ल धन्यवाद धन्यवाद।
खाना पानीहरू भयो कि भएन? भयो बहिनीहरूले भए।
भयो एकदम एकदम। ल आए।
कार्यक्रम कस्तो भयो आन्टी भनिदिनुहोस्, अघि नभए नि अहिले चाहिँ भन्दा मिल्छ अब।
छोटो मिठो एक दुई शब्द।
अब चाहिँ अघि मजाले मिठै भन्नुभयो, अहिले पनि अब
कार्यक्रम अब राम्रै भयो होला नि, भर्सकै राम्रै होस् भनेर बनाएको थियौँ होइन,
हो एकदम।
हजुर,
राम्रै भयो। रोजन भाइलाई पनि धेरै धेरै धन्यवाद होस् अनि उहाँले नै खटाएर गरेको हो, राम्रै भयो, मेरो त मन जस्तो भयो।
हवस् हवस्, धन्यवाद।
अब इष्टमित्र अहिलेसम्म हुन यहाँ म्याको मूर्ति जोको चुप्पा।
ए
अनि अब के गर्नु, अब एउटा इच्छा गरेको थिएँ, अस्तिदेखि सोचेको थिएँ, मेरो सोचाइअनुसार ठिकै भयो होइन।
हजुर,
अनि भयो। अब आज 2080 साल, ए 2081 साल 7 गते पुस महिना हो।
81 साल
अब आज उद्घाटन सानोतिनो यसो बनायो होइन, अनि सक्यो। मलाई चाहिँ ठिकै लाग्यो। अब इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु भयो, उहाँले धेरै धेरै धन्यवाद हो। अनि अहिलेको अनुसार अब यसो सानोतिनो गरेँ, मेरो मनको अलिक मलाई पनि शान्ति भयो, मेरो श्रीमानको पनि आत्मा शान्ति होस् भनेर गरिदिएँ।
हजुर हजुर, अवश्य, शान्ति होस् पक्कै पनि।
अनि त्यति हो। अनि बोल्नु पनि धेरै जान्दिनँ।
हवस् हवस्, धन्यवाद।
सबैजना इष्टमित्रहरू आइदियो भयो, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मेरो आशीर्वाद हो।
सेवारो साह्रै मिठो बोल्नुहुन्छ।
खोइ बोल्नु पनि जानिँदैन।
पक्कै।
दर्शकबिन अहिले
क्लिक धरानले चाहिँ क्लिक गरेर अब यो संसारलाई देखाउनुहुन्छ।
आज संसारलाई देखाउनुहुन्छ होइन?
यो पार्क बनाउन तपाईँको नि एउटा हात रह्यो होइन, तपाईँको सानो बा पर्नु हुँदो रहेछ,
हो ठुलो भयो।
हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम मैले भनौँ न अब गरेँ, कस्तो भयो अलिकति त्यो चाहिँ गर्नुपर्ने भयो। तपाईँहरूको तर्फबाट एक्सिलेन्ट छ।
एक्सिलेन्ट होइन। कस्तो भयो, अघि पनि कुरा उठ्यो, अब सामान्य तरिकाले गर्ने भन्ने थियो नि त कार्यक्रम होइन।
हजुर हजुर,
अनि हामी त्यही सामान्य तरिकाले नै तयार गऱ्यौँ, तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम। त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ, उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मुमा भन्छौँ हामी होइन।
हजुर हजुर, हजुर,
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो।
है ठ्याक्क सन्जोग।
सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या, त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि त्यो नै ठुलो कुरो हो क्या, त्यो सफलता होइन।
ए हजुर, अन्त है, हजुर हजुर,
तपाईँले यो बनाउने को मूर्ति बनाउने भनेर सोध्नुभयो, अनि ल्याएर तपाईँसँग फोटो खिचायौँ, यति खुसी हुनुभयो, त्यो नै एकदम ठुलो उपलब्धि हो, खुसी होइन।
फोटो पनि खिच्यो।
हाम्रो पुर्खाहरू, हाम्रो आमा बुवाहरू, बोजूहरू खुसी हुनु नै सफलता हो भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँको सम्पूर्ण परिवार र हाम्रो दाताज्यूहरू सबैजनालाई धन्यवाद।
हस्, thank you.
प्रोग्राममा आएर प्रोग्रामको शोभा बढाइदिनु भयो, ठाउँ पनि बनाइदिनु भयो। रोहितजीको ठुलो हात छ, thank you.
होइन, एकदम तपाईँ यसमा त तपाईँ विशेष त तपाईँलाई धन्यवाद दिनुपर्छ होइन।
ओहो
हो ल ल ल
यो
हो पक्कै
ल,
इच्छा मान्छे चाहना भएर मात्रै हुँदैन क्या, त्यसलाई पुरा गरिदिने होइन, त्यसलाई सफल बनाउने त्यो हातहरू भनेको तपाईँ भएको हुनाले तपाईँलाई त विशेष विशेष धन्यवाद छ।
हो पुरा गरिदिने।
Thank you, धन्यवाद धन्यवाद। ल अब को बाँकी हुनुहुन्छ
है म पनि सेलिब्रेटी आज।
पक्कै।
कि?
के चाहिँ? हजुर
उमा दिदी, नाना हजुर,
हजुर सेवा, नमस्कार भाइ।
तपाईँले पनि यो ठाउँको लागि रिपोर्टिङ गर्नको लागि ठुलो भूमिका खेल्नु भएको छ।
हजुर
तपाईँको नि एउटा हात छ, त्यसले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी अघि पछि नाम उच्चारण गर्न नसके पनि भनौँ आजसम्मको यो कार्यक्रम जुन यो तिनवटा स्ट्याचु मूर्तिहरू अनावरण गऱ्यौँ र यो चौतारा यो उहरूको हजुरलाई कस्तो फिडब्याकहरू आइरहेछ?
धन्यवाद भाइलाई। ओ
रोजनले ठिकै गरेछ कि कस्तो? एउटा हजुरले पनि केही भनिदिनुहोस् ल, हजुरको मिडियाबाट कस्तो कमेन्टहरू आइरहेछ?
होइन, रोजन भाइले एकदमै धन्यवाद। रोजन भाइले ठिकै मात्र होइन, धेरै ठिक गर्नुभयो क्या एकदमै।
हो
र हामीले सोचेका पनि थिएनौँ होइन यो ठाउँ यस्तो हुन्छ भन्ने है, तर नि अहिले गर्दाखेरि हुँदो रहेछ क्या। र विशेष गरी चाहिँ हाम्रो रोजन भाइलाई धेरै धेरै धन्यवादै हामी दिन चाहन्छौँ, किनभनेदेखि हो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको एउटा अभियान भिजन होइन, उहाँको भिजन मात्रै हो र सहयोगीदाताहरूको ठुलो हात छ है, एकजनाले चाहेर मात्रै हुँदैन।
हो,
र विशेष गरी सहयोगीदातालाई धन्यवाद दिँदै विशेष गरी चाहिँ रोजन भाइलाई धेरै धन्यवाद म दिन चाहन्छु, किन थाहा छ रोजन भाइ नभएको भए यति राम्रो राम्रो यो प्रतिमाहरू होइन निर्माण हुने थिएन, हामी देख्न पाउने थिएनौँ है। सो त्यही भएर हजुरलाई धेरै धन्यवाद। र म त यति खुसी भएको छु, विशेष गरी मलाई एकदमै हेर्ने मन थियो क्या, अस्ति हजुरहरूले ल्याउनु भयो नि त होइन हाम्रो यो श्रमदाताज्यूको प्रतिमा भनौँ न होइन, र हाम्रो ढाकरे बाको प्रतिमा अस्तिसम्म चाहिँ अब अनावरण कार्यक्रम नभएकोले गर्दा हेर्नु पाएन, कस्तो होला को होइन भने हामीलाई एकदम मनमा थियो क्या। तर आज एकदमै कार्यक्रम भव्य र सभ्यको साथमा भएको छ र एकदम खुसी लाग्यो। सो एकदम अझै राम्रो गर्दै जानुहोस् है यस्तै धेरै ठाउँमा होइन।
हस् हस्,
र विशेष गरी फेरि पनि तपाईँलाई धन्यवाद, म त एकदम धेरै खुसी छु है।
thank you thank you.
हस्, thank you.
ल तपाईँहरूको जुन परिश्रमको फल राम्रै भए जस्तो महसुस गरेको छु, किन तपाईँहरूले देखाइरहनु भएको थियो त्यो नराम्रो रिजल्ट आएको भएदेखि तपाईँहरूलाई पनि खल्लो हुन्थ्यो पक्कै पनि।
हो एकदम एकदम हो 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 पक्कै एकदम धेरै राम्रो छ। ल हस्, धन्यवाद भाइ।
धन्यवाद।
ल
उहाँको च्यानल उमा अनलाइन।
हजुर एकदम उमा अनलाइन टिभी पक्कै। दर्शकबिन एकदमै म यति धेरै खुसी किन छु भने यहाँ मलाई चाहिँ अस्तिबाट हेर्ने मन थियो क्या, कस्तो होला उहाँको चाहिँ हाम्रो यो श्रमदाताज्यूको चाहिँ यो अनुहार चाहिँ भन्ने लागिरहेको थियो। फाइनली आज चाहिँ हामी सबैले हेर्नु पाएका छौँ। आज भव्य र सबैको साथमा चाहिँ यो अनावरण कार्यक्रम भएको छ र उहाँ चाहिँ यस्तो हुनुहुन्छ हाम्रो श्रमदाताज्यू चाहिँ। र यतापट्टि देखाउँ हामी। सो र त्यसै गरी हाम्रो ढाकरे बा कस्तो होला भन्ने लागेको थियो, ढाकरे बा पनि यस्तो हुनुहुन्छ। अनि यता
मेन स्पोन्सर चाहिँ उहाँ हो।
दाताहरूसँग पनि गर्दैछौँ।
ल फाइनली हाम्रो ढाकरे बा को जस्तो हुनुहुन्छ हेरौँ। ल फाइनली र दर्शकवृन्द च्याब्रुङको तालमा यहाँ अघि मजाले नाच्नुभयो सबैजना। हाम्रो मेरो हर्क साम्पाङ राईज्यू पनि नाचेर जानुभयो। च्याब्रुङ। ल हाम्रो रोजन भाइको यो प्यारी छोरी, अनि ऊ छोरीले चाहिँ यहाँ च्याब्रुङ बजाउनु खोज्दैछ। आमा ऊ भन्दा ठुलो न ठुलो।
ल अनि हामीले बजाउँदा त बज्दैन त नि हैन?
हैट। ल अर्को मान्छेमा आयो। ल अमी अमी। ल ठुलो ठुलो मान्छेले बजाउँदैछ है।
ओहो
तै हटे यो पनि बजाउने तरिका होला है, त्यो भएर नि। अब नानु अब चाहिँ
तपाईँहरूको विचार यहाँ त हामीले सक्यौँ।
ए माथि ठिक होला। ए
भरे एउटा भरे एउटा के छ भने एकचोटि मेरो रिक्वेस्ट है, होइन माइन्ड नगर्नु है। मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै दाजुको यो कहानी हो र
ल अब अन्तिम यो चाहिँ अब
अब चाहिँ अन्तिम।
अनि भाउजू मैले उहाँले रिक्वेस्ट गरेको एकचोटिको लागि।
ए अब बिदाई पनि यही च्याब्रुङ बजारै माग्नुपर्ने हुन्छ है। ल अब चाहिँ दर्शकवृन्द अब चाहिँ बिदाई कार्यक्रम, बिदाई माग्दा पनि यो च्याब्रुङ बजार अनि माग्नुपर्ने रहेछ। अब हामी चाहिँ अब बुझिँदैन, उहाँहरूले चाहिँ मजाले बजाएर अब बिदाई माग्नु हुँदो रहेछ। यही
अन्जुता कहाँ पुग्यो?
खै यस्तो हुन्छ। ओ my God,
ए बिदाई हो यस्तो हो,
बिदाई माग्नु पर्ने रहेछ नि त यसरी।
नाचेर
हजुर
अब सबैजना
यो आइटम ल्याउनु भएको छ कहाँ? त्यही त यहाँ मैले देखेको थिइनँ कि। कस्तो सजिलो लाग्यो कि।
दर्शकवृन्द, आज श्रमदान चौतारीमा चाहिँ यसरी यो च्याब्रुङ बजार चाहिँ यो बिदाई माग्नु हुँदैछ उहाँहरूले। किनभने आज चाहिँ श्रमदान चौतारीमा चाहिँ ढाकरे बा र त्यसै गरी श्रमदाताको चाहिँ यो प्रतिमाको अनावरण कार्यक्रम गरिएको थियो, गरिएको छ। र उहाँहरू सहयोगी दाताहरू हुनुहुन्छ। सहयोगी दाताहरूले चाहिँ यसरी च्याब्रुङ लिएर चाहिँ यसरी च्याब्रुङ बजाएर चाहिँ एउटा रीतिरिवाज आफ्नो रीतिअनुसार चाहिँ उहाँहरूले आज कार्यक्रम गर्नुभएको छ।
अनावरण कार्यक्रम। र अहिले चाहिँ सबैलाई खानासाना पनि खुवाइसक्नु भएको छ भनेदेखि अब चाहिँ यो च्याब्रुङ बजारै बिदाई माग्नुपर्ने हुँदो रहेछ।
डिमान्ड भयो साइन अर्को थाक्ते मुमा सेवा गरौँ एन थाङ्रो अर्को
भन्दा
उही केम भएर समाज
मुखबे
मुक्ति
मेरे हुन्ची कथी बाटो चौबिस के मुखे अनि छतारे मुखमा बाटो आफै मुखे होला छ्याङ छ्याङ मुन्ची चौबिसे मुखे।